आजको यस भिडियोमा साधारण मोबाइलबाटै हामी कसरी युट्युब भिडियो बनाउँछौँ र त्यसलाई युट्युबमा कसरी अपलोड गर्छौँ, युट्युबको अल्गोरिदमले कसरी काम गर्छ र अन्तत युट्युबमा कसरी कमाइ हुन्छ भन्ने जस्ता विभिन्न विषयहरूलाई एकदमै छोटकरीमा कभर गर्न गइरहेको छु। आफ्नो युट्युब च्यानल बनाइसकेपछि युट्युबको टर्म्स एन्ड कन्डिसनहरूलाई फलो गरेर आफ्नै केही भिडियोहरू तपाईँले युट्युबमा अपलोड गर्नुपर्ने हुन्छ र सर्टेन भिडियो अपलोड गरिसके पछाडि तपाईँको उक्त भिडियोलाई युट्युबको एल्गोरिदमले नजिकै वरिपरि रहेको अन्य युट्युब प्रयोगकर्ताहरूको डिभाइसमा पुर्याउने काम गर्दछ र उक्त प्रयोगकर्ताहरूलाई तपाईँको भिडियो कन्टेन्ट मन परेको खण्डमा उक्त प्रयोगकर्ताले तपाईँको भिडियोमा जति रियाक्सन गर्छन्, लाइक कमेन्टहरू गर्छन्, सेयरहरू गर्छन् र त्यो भिडियोमा जति धेरै समय बिताउँछन्, उक्त त्यो भिडियोमा बिताएको समयलाई आधार मानेर युट्युबले तपाईँको भिडियो अरू प्रयोगकर्ता समक्ष पुर्याउने वा नपुर्याउने निर्णय गर्दछ। तपाईँको कन्टेन्ट जति बलियो, जति अर्थपूर्ण र जति राम्रो हुन्छ, त्यति नै युट्युबले आफ्नो युट्युब प्रयोगकर्ताहरू मार्फत तपाईँको कन्टेन्टलाई पहिले 100, त्यसपछि 1000, त्यसपछि लाख र करोडौँसम्म पनि पुर्याउने गर्दछ। युट्युबको अल्गोरिदमलाई म तपाईँहरूलाई एकदमै सर्टकटमा सम्झाउन गइरहेको छु। सर्वप्रथम मैले एउटा भिडियो बनाएँ, त्यो भिडियो युट्युबले 10 जनालाई रिकमेन्ड गर्यो। युट्युबको थम्बनेल पनि मैले राम्रो राखेको थिएँ, हेर्दै क्लिक गरिहालौँ लाग्ने र टाइटल पनि एकदमै राम्रो थियो। त्यस कारणले मेरो नजिकै वरिपरि भएका युट्युब अन्य प्रयोगकर्ताहरूले उक्त भिडियोमा क्लिक गरे। 10 मध्ये 5 जनाले उक्त भिडियोमा क्लिक गरे भने थम्बनेल क्लिक थ्रु भ्यू तपाईँको 5 हुन्छ, अर्थात् 50% रहन जान्छ। युट्युबलाई के लाग्छ, 10 जनालाई मैले यो भिडियो पठाएँ, यसमध्येमा 5 जनाले त हेरिरहेछ, ओहो यो भिडियोलाई त अब मैले 100 जनासम्म पुर्याउनु पर्छ। जब युट्युबले तपाईँको भिडियो 100 जना समक्ष रिच पुर्याउँछ, त्यो समयमा यदि 40 देखि 50 जनाले तपाईँको उक्त भिडियोलाई हेरेर like, comment, share and subscribe गरेको खण्डमा युट्युबले ओहो कन्टेन्ट त अझ बलियो रहेछ, मेरो प्रयोगकर्ताहरू मेरो भिडियोमा स्टिल बसिरहेको छन् भनेर 100बाट 1000, 1000बाट लाख पुर्याउँछ। यसै गरी युट्युबको अल्गोरिदमले कुनै पनि, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, उक्त भिडियोलाई चाहिँ प्रमोट गर्ने काम गर्दछ। युट्युबमा सफल कसरी हुने त? युट्युबमा सफल हुनलाई सबैभन्दा पहिलो कुरा नै चाहिने के हो त? कन्टेन्ट हो। साथीहरू, कुनै पनि कन्टेन्ट बनाउँदा आफू फुल कन्फिडेन्स हुनुहोस्, आफ्नो निसमा बनाउनुहोस्, आफू जेमा राम्रो हुनुहुन्छ, जेमा अब्बल सक्षम हुनुहुन्छ, त्यसमा तपाईँले आफ्नो कन्टेन्ट बनाउनु भयो भने अवश्य पछिल्ला दिनहरूमा र पछिका दिनहरूमा पनि तपाईँलाई तपाईँको जनरको कन्टेन्टको कुनै पनि कमी हुने छैन। कुनै पनि युट्युबर सक्षम बन्नको लागि, युट्युबको क्षेत्रमा सफल बन्नको लागि अहिले कम्पिटिसन एकदम नै हाई छ। सो कारणले तपाईँले अरूभन्दा केही पृथक र युनिक कन्टेन्ट दिन सक्नुभएको खण्डमा अवश्य पनि तपाईँको च्यानल ग्रोथ हुने सम्भावना छ। तर वार्निङ साइन, कन्टेन्टको पनि एउटा के हुन्छ त, निस हुन्छ र यो निस सेलेक्ट गर्दाखेरि आफू जुन कुरामा सक्षम हुनुहुन्छ उक्त विषयलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँ युट्युबको लामो रेसको घोडा भनिन्छ नि, लामो रेसको घोडा बन्न सक्नुहुन्छ। मानौ अब तपाईँले कन्टेन्ट पनि राम्रो बनाउनु भयो, तर कतिपय व्यक्तिहरूको के हुन्छ, कन्टेन्ट राम्रो हुँदाहुँदै पनि गलत थम्बनेल र गलत सब्जेक्ट, गलत टाइटल, गलत डिस्क्रिप्सनको कारणले गर्दाखेरि पनि कतिपय नयाँ युट्युबरहरूको भिडियो आम मानिसमा पुग्न सकिरहेको हुँदैन, चल्न सकिरहेको हुँदैन। त्यो समयमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ नम्बर 2 अर्थात् थम्बनेल्स। थम्बनेल भनेको के हो त साथीहरू? तपाईँ युट्युबमा कुनै पनि भिडियो सर्च गर्दै हुनुहुन्छ र युट्युबले आफ्नो अगाडिको फ्रन्ट पेजमा देखाउने त्यो हाम्रो एउटा इमेजलाई नै हामी थम्बनेल भनेर भन्छौँ। र हेर्दा जति थम्बनेल क्लियर भयो, जति राम्रो भयो, जति अट्र्याक्टिभ भयो, त्यति नै मानिसहरूले चाहिँ क्युरियस भएर त्यसमा क्लिक गर्ने सम्भावना चाहिँ बढिरहन्छ। सो थम्बनेल पछाडि नम्बर 3 मा रहेको छ टाइटल। हो साथीहरू, तपाईँले युट्युब राम्रो कन्टेन्ट बनाउनु भयो र थम्बनेल पनि राम्रो अपडेट गर्नुभयो। अब कुरा आउँछ टाइटलको। टाइटल हेर्दाखेरि नै क्लिक गरौँ गरौँ जस्तो लाग्ने होस् न, होइन? धेरै लामो टाइटल पनि नराख्नुहोस्, धेरै नबुझिने खालको टाइटल पनि नराख्नुहोस् र धेरै छोटो टाइटल पनि नराख्नुहोस्। र टाइटल चुज गर्दाखेरि अहिले युट्युबको सर्चमा आउने चलेको किबोर्डहरू युज गर्नुभयो भने तपाईँको टाइटलले पनि तपाईँको च्यानललाई बुम गराउने सम्भावना धेरै रहन्छ। तपाईँले एउटा राम्रो भिडियो पनि क्रिएट गर्नुभयो, राम्रो थम्बनेल पनि राख्नुभयो र अन्त्यमा राम्रो टाइटल पनि राख्नुभयो र उक्त भिडियोलाई अपलोड पनि गर्नुभयो। साथसाथै मानिसहरूले तपाईँको च्यानललाई रुचाएर तपाईँले पछिल्लो वर्षमा अथवा विगतका 365 दिनभित्रमा यदि 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम मिनेट पुरा गर्नुभएको खण्डमा अब तपाईँ वाइपिपीको लायक हुनुहुन्छ। वाइपिपी भन्नाले युट्युब पार्टनर प्रोग्राम हो। यसमा लायक भइसके पछाडि तपाईँले मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। जब यो क्राइटेरिया पुरा हुन्छ, त्यस पछाडि तपाईँले युट्युब क्रिएटर स्टुडियोबाट नै मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको कन्टेन्ट जेन्युन छ, तपाईँले युट्युबको सबै पोलिसीहरूलाई पुरा गर्नुभएको छ र मोनिटाइजेसनको लागि अगाडि बढाउनु भएको छ भने युट्युबले तपाईँको युट्युब च्यानलमा मोनिटाइजेसन इनेबल गरिदिन्छ। तपाईँले आफ्नो गुगल एडसेन्स अकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यो गुगल एडसेन्स अकाउन्टमा आफ्नो युट्युब च्यानललाई लिङ्क गर्नुपर्ने हुन्छ। साथसाथै आफ्नो नेपाल तथा अन्य विदेशमा कतै भएको आफ्नो ब्याङ्क अकाउन्टलाई तपाईँले गुगल एडसेन्समा लिङ्क गरेर युट्युबबाट एउटा थ्रेसहोल्ड सेट गरेर जति पनि कमाइ हुन्छ युट्युबबाट, त्यो स्वत ट्याक्स काटेर आफ्नो ब्याङ्क अकाउन्टमा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आज यो पहिलो एपिसोड भएको कारणले गर्दाखेरि लाइक इन्ट्रोडक्सन मात्र मैले निकै नै छोटो समयमा नै यो विभिन्न जानकारीहरूलाई ग्यादर गरेर तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अबको समयमा म युट्युबबाट कसरी पैसा कमाउने र युट्युब सफल युट्युबर बन्नको लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, विस्तारमा अन्य विभिन्न एपिसोडमा म डिफ्रेन्ट विथ the tutorial भिडियोजहरू लिएर आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। तपाईँहरूको आवाजको दुनियाँको साथी प्रिन्स महर्जन। अर्को भिडियोमा फेरि भेटौँला।